बाँके जिल्लामा कुष्ठरोगको रोकथाम प्रभावकारी हुन सकेको छैन। रोकथामका लागि सरकारवाला निकायले पहल गर्दै आए पनि नतिजा भने सोचे जस्तो आउन सकेको छैन। बाँकेमा विभिन्न ठाउँबाट मानिसहरू रूपान्तरण भएर आउने, नियमित उपचार लिन नआउने, रोगबारे जानकारी नराख्ने, रोग लुकाउन खोजे जस्तो कारणले कुष्ठरोगका बिरामीहरू बढ्दै गएको स्वास्थ्य कार्यालय बाँकेका प्रमुख धीरजङ शाहले बताउनुभयो। बाँकेमा गत वर्ष 125 जना कुष्ठरोगका बिरामीहरू थिए भने यो आर्थिक वर्षको मङ्सिर मसान्तसम्ममा 114 बिरामीहरूले विभिन्न अस्पतालबाट उपचार लिइरहेका छन्। प्रमुख शाहका अनुसार बिरामीसँग सामान्य लसपसबाट यो रोग सर्दैन। यो रोग लागेको बिरामीहरूलाई पूर्वजन्मको पाप तथा देवी देवताको श्राप हो भनेर छुवाछुत गर्ने मानसिकता अझै घट्न नसकेका कारण रोकथाममा चुनौती थपिएको बताएका छन्। प्रदेश नम्बर 2 को स्थायी राजधानी जनकपुर धाम नै रहने भएको छ। प्रदेश सभाका सभामुख राकेश कुमार यादव नेतृत्वमा रहेको विशेष सांसदीय समितिले प्रदेशको स्थायी राजधानीबारे सहमति जुटाउनु भएको हो। यादवका अनुसार प्रदेश राजधानीको सीमा उत्तरमा पूर्व पश्चिम राजमार्ग स्थित ढल्केबर, दक्षिणमा भारतीय सीमासम्म तथा पूर्व र पश्चिम परिक्रमा रोड रहनेछ। सबै दलको सहमतिमा राजधानी तोक्ने काम भएकाले प्रदेश सभाबाट पारित हुने सभामुख यादवले बताउनुभयो। 5 भदौमा दलहरूले प्रदेशको स्थायी राजधानीका लागि 4वटा फरक फरक प्रस्ताव दर्ता गरेका थिए। चीनको मध्य क्षेत्रबाट फैलिएको कोरोना भाइरसका कारण प्रभावित हुनेको संख्या बढ्ने क्रम नरोकिएपछि निदानका लागि औषधि, उपकरण तथा स्वास्थ्यकर्मी सहित थप 12 टोलीलाई हुबेई पठाइने तयारी भएको अधिकारीहरूले जनाएका छन्। चीनमा कोरोना भाइरसका कारण 56 जनाको मृत्यु भएको र करिब 2000 व्यक्तिमा संक्रमण भएको चीनले पुष्टि गरिसकेको छ। चिनिया अधिकारीहरूले रोग लागेका सयौं बिरामीलाई उपचारपछि स्वस्थ भइसकेका तर उनीहरूलाई अझै पनि चिकित्सकको निगरानीमा राखिएको बताएको छ। चीनको राष्ट्रिय स्वास्थ्य आयोगका निर्देशक मा सिआओवेले आइतबार एक पत्रकार सम्मेलन गरी कोरोना भाइरसको संक्रमित बिरामीको उपचारलाई थप प्रभावकारी बनाउन थप 1600 स्वास्थ्यकर्मी सहितका 12 समूहलाई छिट्टै प्रभावित क्षेत्रमा पठाइने तयारी भएको बताउनुभयो। आयोगले विशेषज्ञ सहितको थप 900 कर्मचारीको 7 टोलीलाई हुबेई पठाइसकेको छ भने सेनाले पनि 450 अनुभव प्राप्त स्वास्थ्यकर्मीलाई त्यसतर्फ पठाइसकेको छ। विश्व बास्केटबल लेजेन्ड कोबे ब्रायन्ट उनकी छोरी जियाना सहित 9 जनाको हेलिकप्टर दुर्घटनामा मृत्यु भएको छ। ब्रायन्ट सवार निजी हेलिकप्टर क्यालिफोर्निया राज्यको कालावासासमाथि दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको हो। ब्रायन्ट सवार हेलिकप्टर आगलागी भएपछि दुर्घटनाग्रस्त भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। लस एन्जल प्रहरीका अनुसार हेलिकप्टरमा रहेका सबै 9 यात्रुको मृत्यु भएको छ। ब्रायन्टसँगै उनकी 13 वर्षीय छोरी जियानाको मृत्यु भएको खुले पनि अन्यको नाम सार्वजनिक गरिएको छैन। 41 वर्षीय ब्रायन्टले 5 पटक एनबीए को उपाधि जितेका थिए। उनलाई यस खेलकै लेजेन्ड मध्ये एक मानिन्छ। व्यावसायिक बास्केटबल करियरमा 20 वर्ष बिताइसकेका ब्रायन्टले सन् 2016मा सन्यास लिएका थिए।